र हामी चाहिँ भार्सेमा आइयो र welcome to भार्से। यो today we are going to rock jumping.
finally भार्सेमा, finally भार्सेमा।
Finally भार्से। Yo man, we are in भार्से।
डाँडा चाहिँ अझै आइपुगेको छैनौँ है। डाँडा चाहिँ कहाँ छ भन्ने कुरा छ क्या यहाँ त। हामी त हेर्दा हेर्दै होचो होचोतिर आइरहेको छौँ। डाँडा त हातै आउँदैन त भन्ने
झन् लेकमा पुग्नुपर्ने बेलामा झन् पछि होचो होचो बेसीमा झरे जस्तो फिल आइरहेछ है।
आइरहेछ। त्यही त, खोइ त भार्से। ओ my God, कहाँ हो यो भार्से?
ओ
सर कताबाट हो? यही बाटो हो? सोध्नु भयो? ए ल, अनि ल आउनु।
Hello everyone, welcome back to my YouTube channel. I am Raj Singh from Gulmi. र आज हामी जाँदैछौँ गुल्मीको अहिले पछिल्लो समयमा निकै चर्चामा रहेको ठाउँ भार्सेमा। निकै सुन्दर ठाउँ छ भन्ने सुनेर हामी चाहिँ भार्सेतिर लाग्दैछौँ। कस्तो छ आउनुहोस्, हामी तपाईँलाई पनि देखाउनेछौँ। भिडियो अन्त्यसम्म हेर्नुहोला है त।
गाइज हामी चाहिँ अब यो
On the way to भार्से।
के भन्छ खैरेनीबाट चाहिँ ठाडो यता निस्केर अब हामी भार्से जाँदैछौँ।
खैरेनी खैरेनी।
भार्सेको लागि यहाँ पिच भएको रहेछ है, बाटो कहाँसम्म छ तपाईँको पिच अब सिद्धिन थाल्यो हेर्नुहोस्।
अब सुरु बाटो साथी
ल हेर्नुहोस्, यतै त होला नि। भार्से जाने यतिबाट हो। भार्से यतै, भार्से। भार्से यतै हो। ल अनुमानमा भार्से यति टाढा छ। गाइज हामी चाहिँ अब भार्से जाने भनेर हिँडिरहेको छौँ। भार्से सायद
पुगिन्छ।
भार्सेको डाँडा उतै हो कि जस्तो लाग्छ मलाई। कुन हो बाबु भार्सेको डाँडा? त्यो अग्लो हो टपको, त्यही तिखो माथिको टपको।
हजुर
ए हामी जाने कताबाट? ए हो सही हो, मैले ऊ अब टपमा भनेपछि त त्यही हो कि होइन? अहिले चाहिँ हामी यो नेटाभन्दा माथितिर, नेटाको डाँडो भन्छ कि त्यसलाई, नेटाको गाउँ रहेछ कि हामी।
नेटाको डाँडो
अनि नेटादेखि माथितिर छौँ र अब चाहिँ हामी भार्से जान धेरै छैन जस्तो लाग्यो मलाई चाहिँ। यता माथि यो डाँडाभन्दा पछाडिको डाँडामा रहेछ। यतातिर चाहिँ आगो लागेको रहेछ होइन, पुरा खतम पारेछ है। र अहिलेसम्म बाटो चाहिँ एकदमै राम्रो लागिरहेछ मलाई चाहिँ। र यहाँ आएर अलिकति साह्रो साह्रो ढुङ्गाहरू चाहिँ अहिले यहाँ पनि फोरेर चाहिँ बाटो समाएर टक्क दामी छ, राम्रो छ, त्यस्तो अप्ठ्यारो बाटो लागेन। र यतातिर यो नेटा गाउँ रहेछ, यसलाई हेरौँ है त थोरै, सानो सानो नेटा गाउँ। अनि यता तल के भन्छ त्यो म थाहा भएन। अनि यता पारिपट्टि भित्तामा चाहिँ एउटा ठुलो पहिरो गएको रहेछ। हाम्रो चाहिँ पछाडि सुदीप सरहरू आउँदै हुनुहुन्छ, यता सुदीप सर आउँदै हुनुहुन्छ, सुदीप सरका बुढाबुढी सर गफ गर्दै गर्दै। ओ वा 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 वा, अफरोडमा पनि हेर त कुदाएको। ए आमामामा कति फास्ट, स्पिड हिँडिरहेको छ यो गाडी त।
धेरै नै हो यार।
ल हेर्नु त, धेरै स्पिड छ यस्तो बाटोमा। त्यो माथि है भार्से, यो के भन्छ यो ठाउँलाई?
हजुर, यो त राम्चे अब मैदान आयो।
राम्चे मैदान है।
अब मैदान भन्छ होइन? ल ठिक छ,
राम्चे त यो डाँडा पलतिर हो।
अझै रहेछ बाटो त है।
अझै कति लाग्ला? एक घन्टा, आधी घन्टा?
बाइकमा आधा घन्टा।
आधा घन्टा है।
हामी त नजिक आइयो भने जस्तो लाग्थ्यो रहन्छ।
त्यो डाँडा।
ल जाम,
लोट्न त लोट्नु भएन,
लोट्नु लोट्नु होइन नि।
चढाउनु नसकेर झर भनेको।
ए के गर्नु घर होइन रहेछ, धुलो देखिएको थिएन तर धुलो रहेछ।
धन्न मर झार्दैन।
जाम होइन हिँड्नु, धुलो चाहिँ लास्टै रहेछ गाइज। त्यहाँनिर चाहिँ क्यामेरा अफ थियो मेरो होइन, अन हुन पर्ने है।
अन हुनुपर्ने थियो।
धेरै त्यहाँ त नचाह्यो नि एकछिन त है। आमामामा ल भार्सेको अब करिब करिब हामी आधा घन्टा तल छौँ गाइज। हामी चाहिँ अब भार्सेको तलपट्टि यो अलिकति जङ्गल जङ्गल जस्तो रहेछ, यहाँनिर आइपुगेका छौँ। र हाम्रो म्याडमले तिर्खा लगाएर पानी खोज्दै हुनुहुन्छ, तर पानी चाहिँ छैन क्या हो होइन म्याडम? त्यो त यहाँ ट्याङ्की यति धेरै पाइपहरू छ, पानी चाहिँ रहन्छ छैन। यो पुरै हेर्नु न रित्तै छ, ट्याङ्की रित्तै छ त। अनि अहिले चाहिँ हामी यो जुनिया भार्से र जुनियाको भनौँ न, अब भार्से नजिकै अनि यतातिर चाहिँ जुनिया यहाँनिर छौँ। अब चाहिँ हामी भार्से ऊ त्यो माथि डाँडातिर अरे भार्से, हामी उतातिर लाग्दैछौँ। जुनिया के लेख्यो हो यो? जुनिया भयङ्कर ए मन्दिर जाने बाटो।
हामी जुनिया भैरकोट मन्दिर
हामी अहिले चाहिँ जुनियामै छौँ होइन?
जुनियामै छौँ। अब
ए टिप्न पाइन्छ कि नै सोध्नुभयो? ए
टिप्न फुल नपाउनु पर्ने हो होइन।
म्याडम कसलाई दिने हो? ल दिनु न जानु, भिडियो
यो यहाँको नयाँ वर्षमा पुरानो जोडीले
फुल दिँदै, फुल दिँदै
उसलाई सुदीप सर यो उल्टो भयो।
हाम्रो सरलाई फुल दिँदै। यस्तो भयो त हामी त के गर्ने?
यो सरले म्याडमलाई दिनुपर्नेमा
देखाउनु है राम्रोसँग। वाउ ए के हो र, जमाउनु न राम्रोसँग।
के दादा नि हस्, thank you ल।
ल ए
हामी चाहिँ अब भार्सेको गेटमा है सत्यवती 8 भार्सेमा प्रवेश गरियो।
प्रवेश गर्दैछौँ। यो चाहिँ हो जुनियाको र भार्सेको सिमाना।
के भन्नु छ? भार्सेको सिमानामा
ल हाम्रो आगन्तुक पाहुनाहरूमा सत्यवती गाउँपालिका आउनु आएको छ।
स्वागत छ हामीहरूलाई, स्वागत छ। यो
गेट यस प्रकार रहेको छ।
गेट यस प्रकार लागेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। Welcome to Bharse.
भार्से कता? भार्से भार्से उपल्लो त होइन नि, यतै होला।
भार्से त्यो तल्लो बाटो
जाम जाम यता खोजौँला सोधौँला नि।
र हामी चाहिँ भार्सेमा आइयो र welcome to Bharse. यो today we are going to rock jumping and finally Bharse.
finally भार्सेमा, finally भार्सेमा।
Yo man, we are in Bharse.
डाँडामा चाहिँ अझै आइपुगेको छैनौँ है। डाँडो चाहिँ कहाँ छ भन्ने कुरा छ क्या यहाँ त। हामी त हेर्दा हेर्दै होचो होचोतिर आइरहेको छौँ, डाँडो त आउँदै आउँदैन त भन्ने
झन् लेकमा पुग्नुपर्ने बेलामा झन् पछि होचो होचो बेसीमा झरे जस्तो बेलाइरहेछ है।
आइरहेछ। त्यही त, खोइ त भार्से? ओ my God, कहाँ हो यो भार्से?
ओ काफल पाक्या
ए किसिम रहेछ यहाँ। डाँडो आउला भन्दा त आउँदै आउँदैन त।
ओह्रालो आउँछ, जाने बेला त ठाडै झर्नुपर्छ। यो म्यान हामी यता भार्से आइयो भनेको I think हामीले चाहिँ बाटो बिर्सियो है, होइन मेबी बिर्स्यौँ।
यतै त होला। आउला डाँडामा आइयो भनेको त बिर्सियो कि होइन होला?
हामी चाहिँ ओह्रालोमा आइरहेछ, झन् पछि डन लेकमा जानुपर्ने बाटो उकालो हुनुपर्नेमा हामी चाहिँ ओह्रालोमा बाटो यस प्रकार देख्नुहुन्छ तपाईँहरूले है।
ओह्रालो पो आइरहेछ, अग्लो आउला भन्दा।
ओह्रालो नै छ है, ओह्रालो त बाटो मेबी बेसीतिर झरिन्छ है।
ल त्यही त,
अब हामी चाहिँ I think हामीले चाहिँ बाटो बिर्सियो कि जस्तो लाग्यो।
कहाँ हो के भार्से?
आसपासमा रुख बाहेक अरू कोही मान्छे छैन, एउटा चरो पनि छैन।
होला नत्र
होइन, हामी ठाउँमै छौँ, मन्दिरको गजुर देखियो।
त्यही हो।
हो, यस,
ए त्यहाँनिर
हो हो,
के त
होइन मन्दिरको गजुर देखिया हो।
यता अग्लो डाँडो छ,
यता अग्लो छ
हेर्नु न बस्ती सरले छाएको हेर्नु, सरले छाएको हेर्नु न।
बस्ती, मन्दिरको ऊ छ है। अब यहाँ पहिला पहिलाका बुढापाकाहरूले भन्थे त रिसेर तातो पानीले छानो जल्दिन भन्थे, यस्तो छानो है नजल्ने है। यतातिर बस्ती चाहिँ थोरै उतै छ। र यो man we are in the Bharse right
भार्से हो।
हो।
ल हेर्नु ढुङ्गाले छाएका घरहरू हेर्नुहोस्।
कालिका वेट लोकल कुखुरा
यो के मन्दिर हो? यो कालिका मन्दिर हो यो?
र यो कालिका मन्दिर हो, ऊ कालिका देवी मन्दिर।
ओ कालिका कालिका यी भार्सेको बस्ती हेर्नु
र यो चाहिँ हाम्रो भार्सेको नमुना बस्ती है।
ल है, ल है,
नमुना भन्न मिल्ने या नमिल्ने तपाईँहरूले बताउनु होला, कमेन्ट गर्नु होला होइन।
मिल्छ मिल्छ, एकदम नमुना।
अब मैले चाहिँ नमुना भनेर नाम दिएँ।
ल है,
र यदि तपाईँ
गोर्खा
गोर्खा ग्यालरी भार्से,
ग्यालरी पुराना घरहरू हेर्नु। अब कता हो यो?
हामी चाहिँ यता त होइन होला
टाढै हो, यतै हो।
राइट। यो म्यान अब हामी उकालो चढ्दैछौँ है guys, you can see the road
off-road
होइन, it's off road. यदि तपाईँ स्कुटरमा भार्से आउने सोच गराउनु छ भने नआउनु ला, दुःख पाउनुहुन्छ।
हो,
एटलिस्ट बाइकमा आइदिनु ला। या
यता त होला नि, त्यो बुवालाई सोधौँ ल।
यतै होला। हस्,
यो के हो? यो पोखरी रहेछ नि त।
यो पोखरी रहेछ, पोखरीको पानी सुकाएको हो कि?
बुवा भार्से जाने यतै हो।
बुवा भार्से कता हो? बुवा चाहिँ अलि
ल है, गाउँ चाहिँ यस्तो रहेछ,
है गाउँ चाहिँ खेतीपाती है, मकै छर्ने बेला भइरहेको रहेछ यहाँ।
उम्रिरहेछ भन्नु न।
र यो सुपारीको बुट है नदेखेको भए।
किबी किबी
किवी
किबी हेर्नु त
किवी
अहिले हामी भार्सेको गाउँमा आइपुगेका छौँ। यता पनि डाँडो है, यता पनि डाँडो, दुईवटा डाँडाको बिचमा बसेको बस्ती रहेछ र पुराना घरहरू देख्न सक्छौँ हामीले। निकै राम्रो बस्ती रहेछ है। र अब चाहिँ हामी यहाँबाट माथि जानुपर्नेछ। एकैछिन हामी यतातिर पुग्छौँ, नास्ता खान्छौँ, त्यसपछि निस्किनेछौँ माथितिर।
गाई चाहिँ हेर्नुहोस् हालत धुलो यस्तो छ,
ड्राइभरको हालत त्यस्तो छ, प्यासेन्जरको यस्तो छ
तर बाटो चाहिँ रहेछ मान्य
होइन। अर्को ड्राइभर खै, अर्को ड्राइभर
सरजी। गाई चाहिँ अब हामी चाहिँ यो भार्सेको पकौडा खाँदैछौँ। यहाँ पकौडा बनाउँदै हुनुहुन्छ, खाइदिएर जानुपर्ने भयो। हाम्रो ज्ञानुको गाउँमा आइरहेको छौँ होइन। यहाँ ज्ञानु मोटु यता खान, उनको घर जानुपर्छ अहिले होइन ज्ञानु?
आज जाने भएर है।
ओके, हामी चाहिँ टक्क गुन्द्रीमा बसेर
तर घुम्न चाहिँ रमाइलो रहेछ होइन।
गाइज हामी चाहिँ अहिले भार्सेको यो तल यो गाउँबाट अब चाहिँ माथि धेरै राम्रो छ अरे, हामी चाहिँ त्यतातिर लाग्दैछौँ। अहिले बाटो बन्दै रहेछ गाइज, नयाँ बाटो, यो तलतिरबाट नयाँ बाटो समाएपछि अनि चाहिँ बाटो नछोडेर गएपछि चाहिँ अब यहाँ के रहेछ है, ऊ माथि हेर्नु त, ऊ सिँढी भर्याङ सिँढीबाट माथि जाने बाटो रहेछ।
ए भर्याङ
ठाउँ चाहिँ घुम्न लायक रहेछ ल। अब यता कहाँ हो यो? यता हेरौँ त। ओ my God, कहाँ हो यो?
हामी कहाँ आइयो सरजी?
हो सरजी, ठाउँ हेर्नु न कस्तो छ।
हराइयो
आमामामामा,
भार्से।
ल यस्तो छ नि त।
हो त्यही हो।
हजुर हेर्नु न कस्तो खतरा ठाउँ रहेछ। गाइज यहाँ चाहिँ नयाँ बाटो खन्या रहेछ। अब चाहिँ भार्से डाँडा देखियो है। भार्सेको हामी चाहिँ जानुपर्ने डाँडा चाहिँ त्यही हो। सरजी देख्नुभयो? त्यही हो, त्यही हो सर, त्यही हो जाने।
अच्यु सरले चाहिँ लालीगुराँस टिप्ने अरे, भेटाउनु भयो? खोज्नु होला नि फेरि।
फाइनल्ली
फाइनल्ली लालीगुराँस टिप्नु भयो है।
के हो,
यति हो, ल आउनुहोस्। फाटोफुट्टो पाइँदो रहेछ कि। ल है त।
finally my God,
ओ आज ल हेर्नु न, ल है ल है, आमा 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 आमा, के हो यो?
finally
finally भार्सेको डाँडामा ल हेर्नु त, ल है, ल हेर फाइनल्ली हामी चाहिँ यो पो रमाइलो यार। फाइनल्ली हामी चाहिँ अहिले भार्सेको डाँडामा है, हामी डाँडा भन्छौँ यो खास देउराली। यतातिर चाहिँ अब यो बुद्ध स्तूपा होइन बनेको रहेछ। यहाँबाट चाहिँ अब टाढा टाढाका दृश्यहरू हामी चाहिँ हेर्नेछौँ है, एकदमै राम्रो देखिँदैछ। अब यहाँ चाहिँ आज नयाँ वर्ष भएर पनि होला घुइँचो लगाइरहेछ, अलिकति भिडभाड देखिरहेछौँ हामी। अब यतातिर यो यस्तो फहराएको चाहिँ कति गजब देखिएको त है। आमामामा ल चिसो हावा बल्ल लाग्यो है तलबाट निस्केपछि। यहाँ यो चाहिँ लभ साइन चाहिँ फोटो हान्ने कार्यक्रमहरू भइरहेछन्। ओम सर, थाप्लेको लेक यही हो कि होइन?
हो
यही हो। ए
ठ्याक्कै त्यही हो।
ए ल गाइस, अब यहाँ चाहिँ यो आकर्षक बन्दो रहेछ ठाउँ।
हाम्रो गाउँ देखाइदिन्थे के अरे, टुवालोले छेको के राजेश सर, टुवालोले छेको हाम्रो गाउँ।
तपाईँको कमालले छेक्यो है।
यहाँ ठ्याक्कै त्यो पारि अलिअलि बाटो देखियो नि, देखे मडुरो हेर्न पारि अलिअलि।
ल भन्नु न, तपाईँलाई थाहा भएको केही देखिन्न है।
हो त्यही हो मेरो गाउँ।
कस्तो ब्याडलक भयो हेर्नु नि यो टुवाले ल है भन्नु है। अनि चाहिँ तपाईँलाई थाहा भएको ठाउँ भनिदिनु न, यहाँ आउनु न। यो गाउँहरू यो देखिने कुन कुन हो?
यो पैयापाटा,
यो यहाँनिर देखिने, पख्नु है पख्नु है। यो चाहिँ पैयापाटा हो भार्से।
यो भार्सेमै पर्छ। अनि यो पारीको फेरि यो ग्वागामा पर्छ, बर्खा ग्वागामा पर्छ।
के भन्छ त्यो पारिपट्टि के अरे सर? ग्वागा। ए
ग्वागा यो स्कुल यता छ, यो चाहिँ तलतिर ग्वागा पर्छ।
ए ग्वागा यता।
यो चाहिँ फोक्सिङ, यो यताको यो देखिएको हो फोक्सिङ।
फोक्सिङ कुन पल्लो? यो टल्कियो नि पारिपट्टि। ए
त्यहाँन्दा पारी खर्ककोटो, त्यो अलिअलि देखिएको टुवालोले
केही देखिएन कि यस्तो है?
यता पारी बागलुङ बरेङ्गुस पर्छ, यतातिर चाहिँ केही चाहिँ देखिएन।
ए त्यो केही देखिन्न, यस्तो ब्याडलो भयो आज चाहिँ। पारि पारि हेर्न पाइँदैन कि। फोटो खिच्न चाहिँ लाइनमा बस्नु पर्दो रहेछ। ए फोटोहरू हान्न चाहिँ लाइनमा बस्नु पर्दो रहेछ। यस लभ भार्से। गाइज यहाँ चाहिँ फोटो खिच्नेको चाहिँ भिड छ, पालो चाहिँ पाइन्न होइन, यस्तो छ, पालो कुरेर बस्नुपर्छ यहाँ चाहिँ। बुढी आमा जाँदै हुनुहुन्छ, अब बुढी आमाको पालो छ टिकटकमा होइन। ल गाइज यहाँ पनि जस फोटो खिच्नेको लाइन छ यतातिर पनि। आज चाहिँ नयाँ वर्ष भएर होला धेरै भिड देखिरहेको छु म। यो चाहिँ हजुर भन्नुहोस्, क्या अघि पछि
भएपछि आउने हो कि नयाँ वर्ष पारेर कुनै यस्ता इभेन्ट पारेर चाहिँ भार्से घुम्न आउने होइन।
होइन, रमाइलो त यति बेलै हो रमाइलो होइन, बुझ्नुभयो? ल हेर्नु, अहिले चाहिँ हामी भार्सेको यो माथि डाँडाबाट चाहिँ अब फर्किने क्रममा छौँ र चाहिँ यहाँबाट टाढा टाढा देख्न चाहिँ पाइएन। अब यो डाँडा चाहिँ घुमेर चाहिँ अब हामी फर्किँदैछौँ। अब चाहिँ भार्से आउने रहर पनि पुरा भयो, फोटासोटा खिचियो र यहाँ बौद्ध स्तूप पनि हेरियो होइन। अब चाहिँ हामी यहाँबाट फर्किँदैछौँ। टाढाको सिनहरू चाहिँ देख्न पाइएन, तर पनि ठिक छ होइन सर?
एकदम हजुर।
हामी फर्किँदैछौँ है। ल अच्युत सर, ल हाई भनिदिनुहोस् त डाँडाबाट। के छ, जाँड लागेन म्याडम? अहिले चाहिँ हामी यता ग्वागा शान्तिपुर हुँदै मजुवा जानुको लागि चाहिँ अर्को बाटो रोजेर आउँदैछौँ। अघि हामी भार्से हुँदै आइयो, के अरे जुनिया हुँदै आइयो थियो भने अहिले चाहिँ हामी ग्वागा हुँदै है गाइज। अब यो बाटो चाहिँ अब हेरौँ कस्तो छ। उतातिरको बाटो धुलो धुलो थियो होइन, यताको चाहिँ ढुङ्गै ढुङ्गा छ कि जस्तो लाग्यो।
त्यहाँनिर रहेछ कि पछाडि ढुङ्गा राखेर अड्डाएको छ नि हेर्नु।
यहाँ चाहिँ अलिकति बाटो यस्तो रहेछ, यो ढुङ्गा ढुङ्गा छ कि त्यही भएर गाह्रो हुन्छ नि गाडीलाई तान्न। हामीसँग त आउन्न, यहाँ बाइक राखियो।
नआउला।
खै त पिकअपै छैन त भने। ए जानु त, जान्न, ओट हालिदिनु न ढुङ्गो, हालिदिनु हालिदिनु।
के गर्नुपर्छ भने
ए देखाउनु त, ए काफल रहेछ त अनि।